नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माणका काम सँगसँगै अन्य गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकालाई सिङ्गो सहर उत्कृष्ट सहरका रूपमा निर्माण गर्नको लागि गरेका प्रयास अनि काठमाडौँ उपत्यकाका सबै नगरपालिकालाई काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग दिएर हरियाली प्रवर्धन गर्नका लागि गरेको प्रयास अनि महानगरले यी सहयोग पुर्याइरहँदा वरपरका नगरपालिकाका प्रमुखहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट आजको कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
काठमाडौँ उपत्यकाका अन्य नगरपालिकाहरूसँगको सहकार्यमा एकीकृत विकास कार्यक्रम अघि बढाइनेछ र उपत्यकालाई एउटा सिंगो समृद्ध सहरका रूपमा विकास गर्न पहल गरिनेछ। यसका लागि नगर नगर साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। यो काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको खण्ड ग को शहरी विकास नीति शीर्षक अन्तर्गत बुँदा नम्बर 48 मा उल्लेख गरिएको नीति एवं कार्यक्रम हो। शहरको समग्र विकासका लागि दिगो विकासको अवधारणालाई केन्द्रमा राखेर वर्तमान साझा समस्याहरूको न्यूनीकरण गर्न हरियाली प्रवर्धन र सौन्दर्यीकरणका लागि शहरमा सडक टापु अर्थात् आइल्यान्ड निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने र सार्वजनिक जग्गाको संरक्षण गर्ने मुख्य उद्देश्य यस अवधारणाको हो। नगर नगर साझेदारी अन्तर्गत योजना तयार गरेर संयुक्त पहलमा शहरमा रोजगारी सृजना गर्ने, पर्यटन प्रवर्धन गर्ने लगायतका महत्वाकांक्षी योजनाहरूको खोजी गरिरहेको छ यस नीतिले। तर हालसम्म काठमाडौँ जिल्लामा रहेका 8वटा नगरपालिकाहरूले काठमाडौँ महानगरले अघि सारेको नीति अनुसार कुनै योजना प्रस्तावका रूपमा पेश गरेका छैनन्। तर सोमबार मात्र शंकरापुर नगरपालिकाले वज्रयोगिनी मन्दिर क्षेत्रको पर्यटकीय एवं सांस्कृतिक विकासका लागि उक्त क्षेत्र सुधार एवं व्यवस्थापनको योजना प्रस्ताव गरेको छ। यसैगरी टोखा नगरपालिकाले भने नगरको वडा नम्बर 3 स्थित झोर क्षेत्रमा बाल बालिकालाई लक्षित गरी उद्यान निर्माण गर्ने योजना पेश गरी महानगरबाट रकम समेत लिइसकेको छ। हाल यो योजना कार्यान्वयनको चरणमा छ। चालु आर्थिक वर्षको मध्य समयमा आइपुग्दा पनि अन्य 8वटा नगरहरूले योजनाहरूको प्रस्ताव पेश नगरेकाले यसबारे जानकारी लिन र अन्य बहुआयामिक पक्षमाथि छलफल गर्न सोमबार काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले बैठकको आयोजना गर्नुभएको थियो। यस बैठकमा उपस्थित जिल्लाका सबै नगर प्रमुख एवं उपप्रमुखहरूलाई आफ्ना योजनाहरूको विस्तृत जानकारी सहितको प्रस्ताव यही पौष महिनाभित्र पेश गरिदिन आग्रह गर्नुभएको छ। उहाँले चालु आर्थिक वर्षको मध्यसम्म पनि योजना नआउँदा काम ढिला हुने, साथै अन्तिम समयमा बजेट रकमको बजार भाउ कम हुने र समय पनि ढल्किँदै जाने हुँदा समयमै योजना पेश गर्न आग्रह गर्नुभएको हो।
हामीले पैसा अनुसारको योजना कि योजना अनुसारको पैसा भने योजना अनुसार पैसा कलेक्ट गरेर अगाडि बढ्नुपर्छ। कहिले पैसा अनुसारको योजना बनायो भने हामी सफल हुन सक्दैनौँ। योजना राम्रै बनाऊ, त्यो योजना अनुसार पैसा खोजौँ। मलाई लाग्छ हामीले राम्रो योजना बनायो भने त्यो सहयोग हुन्छ। अब त्यसमा पनि महानगरपालिका छ, अब प्रदेश सरकार सङ्घीय सरकारसँग पनि हामी पैसा माग्न पनि सक्छौँ। अहिलेसम्म हामीले योजना नै बनाउन सकेका छैनौँ, पैसा माग्ने कुरै भएन। ल्याऊ भन्नाले के को लागि ल्याऊ भन्ने पनि भयो, पैसा दिएन भन्नलाई पनि रिसाउनलाई त माग्नु पहिला पऱ्यो। अहिले हामीले मागेकै छैनौँ, प्रदेश सरकारसँग मागेको, सङ्घीय सरकारसँग मागेका छैनौँ। त्यो भोलि चाहियो भने राम्रो प्रोजेक्टलाई हामी टिमवर्कमा गयो भने आवश्यकता अनुसार प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामी आवश्यक बजेटको व्यवस्था पनि गर्न सक्छौँ। त्यसकारण त्यहाँ आफ्नो आवश्यकता अनुसार एउटा एउटा योजना छनौट गरेर कमसेकम धेरै योजना छन्, त्यसमा पनि प्रायोरिटी यो आर्थिक वर्षमा यो सुरु गरौँ, सुरु गर्दा गर्दै अर्को प्रोजेक्ट पनि होला अर्को आर्थिक वर्ष, हाम्रो बाँकी 3 वर्षमा धेरै सहकार्य गर्न सक्छौँ। र यसपालि एउटा राम्रो प्रोजेक्ट भयो भने अर्को नगर सभासम्म पुग्दाखेरि 6 महिनापछि अर्को अर्को भनेपछि बजेट बढाउनु पर्ने घटाउनु पर्ने त्यो पनि हामी छलफल गर्दा हामीलाई पनि सहयोग पुग्नेछ। आज चाहिँ कसरी जानु पर्ला भन्ने किसिमको त्यो योजना बनाउँ, एउटा इन्फर्मल भन्दा चाहिँ निर्णय चाहिँ केही पनि गर्दैनौँ। त्यो तपाईँले नै आफैले त्यहाँबाट पास गरेर ल्याएको योजना, त्यो जुन पत्र हामीले प्राप्त गर्छौँ त्यही योजना हामीले छनौट गर्छौँ। त्यो योजनाको बारे हामी कुनै कमेन्ट गर्दैनौँ। त्यो ठिकै बाटोलाई चाहिँ अहिले हामी दिँदैनौँ भनेका छौँ, बाटोघाटो ढलको लागि चाहिँ दिँदैनौँ। त्यसको लागि चाहिँ अब विशेष गरी नै ग्रिनरी मेन्टेन गर्ने, पर्यटन विकास गर्ने, त्यसको लागि चाहिँ अब स्वरोजगार सिर्जना हुने, पर्यटन विकास गरेर स्वरोजगार चाहिँ त्यसै हुन्छ। अहिले त्यही कामको लागि त्यताबाट यता आउनु परेन ठाउँमा त्यही एउटा पार्क मात्र बन्यो भने कमसेकम 50-60 परिवारले त्यही काम पाउँछ।
बैठकमा महानगर प्रमुख शाक्यले योजना तर्जुमा गर्न समस्या भएको हो भने आफूहरूले आवश्यक समन्वय गर्न सक्ने समेत बताउनुभयो।
हामीले चाहिँ 10वटा नगरपालिकासँग सहकार्य गरेर नगर सायद 10 करोड रुपियाँ पैसा छुट्याएका थियौँ। पैसा छुट्याउनु धेरै अनौपचारिक मात्रै कुराकानी भयो, यसो गरिरहेका छौँ है, सल्लाह गरौँ के के गर्न सकिन्छ। अब हामी अनौपचारिकमा पनि उपत्यका नगरपालिका फोरम पनि हाम्रो गठन भयो, त्यसले पनि भोलि सहजता गर्छ। अब महानगरपालिका, नगरपालिका, महानगरपालिका र काठमाडौँ जिल्ला मात्र होइन, भोलिका दिनमा उपत्यका नै एउटै हिसाबले लगेर कुनै ठाउँमा देखिने गरिकन हामी सबैले सहकार्य समन्वय गरेर अगाडि जान सकिने गरिकन कुनै त्यस्तो योजना छनौट गरेर हामी एक छौँ, कुनै एउटा राम्रो प्रोजेक्टलाई अलरेडी सबैले लगानी गरेर सेयर गरेर बनाउन सकिन्छ भन्ने छ। आज चाहिँ विशेष गरिकन हामीले काठमाडौँ जिल्लाभरिको मात्र 11वटा नगरपालिका बिचमा के कसरी सहकार्य गर्न सक्छौँ, त्यसमा पनि विशेष गरिकन हामीले त्यहाँको सार्वजनिक जग्गाहरू संरक्षण गरेर हरियाली प्रवर्धन गर्नेमा, बाटोघाटो भन्दा पनि हरियाली प्रवर्धन, पर्यटन प्रवर्धन गर्न र स्वरोजगार सृजना गर्नमा उपयोगी योजनाहरू छनौट गर्ने गरिकन भनेर हामीले भनेका थियौँ।
बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले समानान्तर विकासले मात्र जनतामा परिवर्तनको अनुभूति दिलाउन सकिने हुँदा समयमै सही काम सुरु गर्न सबै नगर प्रमुखहरूसँग आग्रह गर्नुभएको थियो।
अब काठमाडौँ मात्र डेभलप भएर हुँदैन, वरिपरि नगरपालिका मेन त नगरपालिकाले नै डेभलप गर्नुपर्छ। किन अब पर्यटकहरू हामीले आगमन गर्नको लागि मैले एकचोटि मेयर साहब त प्रधानमन्त्रीज्यू कहाँ बोलाउनु भएको थियो, उहाँ र म पुगेकै थिएँ। अनि मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ, अब धरहरा बनाउने कुरामा आएको थियो, अब त्यो धरहरा प्रधानमन्त्रीज्यू हामीले अर्को चाहिँ हाम्रो नगरपालिकामा बनाउनुपर्छ कि त्यो डेभलप भनेको त्यही त हो नि, त्यहाँ हेर्न जाउँ नगर, अब धरहरा कहाँ छ त भन्दा अर्को चाहिँ नगरपालिकामा पनि छ भनेर त्यसरी चाहिँ हामीले अगाडि लानुपर्छ। र विकास निर्माणको चाहिँ अब नगरपालिका, किनभने त्यहाँ यहाँ त प्रशस्त घना बस्ती भइसकेको कारणले गर्दाखेरि अब नगरपालिकालाई चाहिँ विकासमा अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यसमा त उहाँको समक्ष अब हामी सहमत नहुने भन्ने कुरै छैन। र जुन एक एक लाख एक एक करोड दिने भनेको छ, पहिलो कुरा त सबभन्दा त मेरै क्षेत्र के भन्छ टोखा नगरपालिका, मैले फेरि दिमागमा जे बसाएको थिएँ मेयर साहबलाई त्यही भनेको थिएँ मैले, टोखामा झोर छ मेयर साहब, त्यहाँ चाहिँ पार्क बनाउनु पाए चाहिँ एकदम राम्रो हुन्छ भनेर ठ्याक्कै त्यही चाहिँ कुरा जुट्न मिल्न आयो। मिल्न आउँदाखेरि टोखाले पहिलोचोटि नै उपमेयर भएको कारणले गर्दाखेरि त्यहीकै क्षेत्रको भएर उहाँले तत्काल लिएर गइहाल्नुभयो, अगाडि पनि बढिसक्नु भएको छ।
प्रक्रिया झन्झटिलो छ भनेर यसलाई योजना पछि नै परिमार्जन गर्न मिल्दैन। कुनै समय कर्मचारीले अड्को हाल्यो योजना अघि बढाउन भन्ने लाग्न सक्छ, तर हाम्रा कानूनी परिबन्ध छन्, त्यसलाई यसरी नै ग्रहण गर्नुहोस्। सामूहिक विकासको सन्देश प्रवाहका लागि काठमाडौँ महानगरले नगर नगर साझेदारी अवधारणा अघि सारेको हो। सडक मर्मत, ढल निर्माण लगायतका पक्षहरूलाई तपाईहरू पूरा गर्नुहोस्, दिगो विकासका अन्य योजनाहरू ल्याउँ।
हामीले एमओयु गर्दा आउनेमा चाहिँ तिनवटा विषयलाई हामीले चाहिँ त्यहाँ मेन्सन गरेका हुन्छौँ। यिनी कुराहरू चाहिँ अरू विषयमा हामी सहकार्य गर्न सक्छौँ, साझेदारी कार्यक्रम केही कुरा गर्छौँ भने त्यो लेखेका हुन्छ। दोस्रो नम्बरमा प्रोक्युरमेन्ट एक्टलाई हामीले फेरि टेक्नुपर्ने हुन्छ। हामीले बिर्सिनु पर्ने नबिर्सिने विषय भनेको चाहिँ हामीले दिएको भनेको सहयोगको जुन आदान प्रदान छ प्रोक्युरमेन्ट एक्टलाई समातेर मात्रै यहाँले कार्य गर्नुहुनेछ। दोस्रो नम्बर। तेस्रो नम्बर भने हामीले दिएको रकमको भोलिका दिनमा त्यसको फेरि हामीसित पनि कति रकम कहाँ गयो भने मालेखाले हेर्छ, त्यो चाहिँ त्यसको उत्तर चाहिँ यहाँले दिनुपर्ने हुन्छ। हामीले दिइसकेपछि चाहिँ यो क्षेत्रमा यसरी खर्च गरेर चाहिँ यो प्रक्रिया पुर्याएर हामीले खर्च गरेछौँ भन्ने कुरा चाहिँ त्यो कुरा नछुटोस् भनेर मात्रै मैले थपेको। अरू बाँकी रहेको विषय त छलफलमा आइहाल्छ। यी तिनवटा विषयलाई नै यहाँले बढी ध्यान दिनुपर्दछ भोलिको दिनमा। र यो प्रस्ताव चाहिँ चाँडोभन्दा चाँडो हामीले सकेसम्म एक महिनाभित्र आइदियो भनेदेखि काम गर्न सजिलो हुन्छ। किनभने भोलिका दिनमा फेरि आइदिएन भनेदेखि त्यो मास्टर प्लान आएन भनेदेखि हामीले काम गर्न अगाडि बढाउन सक्दैनौँ।
बैठकमा साझेदारी कार्यक्रम अन्तर्गत कृतिपुर नगरपालिकाले राष्ट्रिय संग्रहालय निर्माण गर्ने योजनाको प्रस्ताव गर्ने बारे सोचेको कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले जानकारी गराउनु भएको थियो।
विशेष गरी अहिले कीर्तिपुरमा हामीलाई चाहिँ चाहिने हामी यो एउटा सांस्कृतिक भएको हुँदाखेरि हामी टुरिज्म इन्फर्मेसन सेन्टर र त्यहाँ चाहिँ एउटा हाम्रो चाहिँ सांस्कृतिक सङ्ग्रहालयको हामीले त्यो भवनको लागि हामीले त्यो एउटा प्रपोजल चाहिँ बनाएका छौँ, जसको चाहिँ करिब 4 करोडको हाराहारीमा आएको छ। त्यसलाई चाहिँ 2 वर्षभित्र सकिने गरी त्यसो भयो भने एक खालको चाहिँ त्यो आउटपुट पनि देखिन्छ, यो महानगर र यसको भन्ने खालको।
गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले आफ्नो नगरमा धार्मिक क्षेत्रहरू धेरै रहेकाले उत्तर गयालाई धार्मिक धाम बनाउने योजनामा साझेदारीको प्रस्ताव गर्ने सोच बनाएको बताउनुभयो भने बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलले पर्यावरणीय पार्क अर्थात् इको पार्क बनाउन योजनाको प्रस्ताव तयारी भइरहेको बताउनुभयो।
एउटै मात्रै उत्तर गया चाहिँ गोकर्णेश्वर नगरपालिकामा भएको हुनाले मैले चाहिँ अहिले गोकर्णेश्वर मन्दिर परिसर र उत्तर पारिणी बिचमा बागमती हुनुहुन्छ, त्यो बागमतीको दायाँ बायाँबाट चाहिँ दुईतिरबाट प्लेट बनाएर लिएर गएर 2.5 किलोमिटरको चाहिँ एउटै प्लेट बनाएर चाहिँ उत्तर गया धाम भनेर धाम बनाउनु, त्यो ठुलो कन्सेप्ट चाहिँ मैले चाहिँ त्यो बोलिसकेँ। त्यसको डिपिआर तयार गर्न लागिरहेको अवस्था छ। त्यो धेरै ठुलो रकमको छ।
र तपाईँ दिँदाखेरि चाहिँ पिपिपी मोडललाई अलिकति प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। जनताको सेयर लगानी हुने, जनता पनि मिलेर गर्ने काममा चाहिँ महानगरले पनि गर्न पायो भने त्यो अझ राम्रो प्लस पोइन्ट हुन सक्छ। त्यहाँ जनताले पनि केही हालेको छ, सहकारीले हालेको छ अथवा कसरी हालेको छ भन्ने योजनाहरू बनाउन सक्यो भने राम्रो हुन्छ। गोकर्णेश्वर पनि राम्रो छ, बुढानीलकण्ठ, त्यसपछि आएर अरू धेरै दक्षिणकाली होइन, इजम्बु नारायण अरू यस्तालाई अलिक व्यवस्थित गर्ने कुरा चाहिँ राम्रो हुन्छ। बुढानीलकण्ठ मन्दिर हामी एउटा ग्रेटर प्लान बनाउँदैछौँ, त्यो प्लानमा यहाँहरूसँग हामी आह्वान गर्न सक्छौँ।
दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले माथिल्लो पुरानो दक्षिणकालीलाई तीर्थका रूपमा विकास गर्ने योजना अघि सार्नु भएको छ भने चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले उपयुक्त ठूला योजना छनौटको गृह कार्यमा लागेको बताउनुभयो। त्यसैगरी कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले हरेक ओडामा एउटा पार्क बनाउने योजना र महानगरबाट प्राप्त हुने रकम मिलाएर ठूलो योजना बनाउने प्रस्ताव अघि सार्नु भएको छ।
धेरै पहिलादेखि दक्षिणकाली माता एउटा माथि फर्पिङको माथि डाँडामा त्यहाँ मन्दिर रहेछ र जहाँ अहिले हामी गोरखनाथ बुद्ध मार्गीहरूको ठुलो तीर्थस्थलको रूपमा पनि त्यसलाई चिन्ने गर्छौँ र त्यो तीर्थस्थलभन्दा थोरै माथि दक्षिणकाली माताको पुरानो मन्दिर रहेछ। अहिले हामीले महानगरपालिकासँग साझेदारी कार्यक्रम चाहिँ त्यो ठाउँमा तीर्थस्थललाई व्यवस्थित रूपमा भक्तालुहरूलाई पनि केही सहज हुने र सँगसँगै त्यहाँ पार्क निर्माण गर्नको लागि प्रस्ताव गरेको छौँ। त्यसको लागि हामीले डिपिआर तयार गरेर महानगरपालिकासँग योभन्दा अगाडि नै पनि रकम उपलब्ध गराउनको लागि भनेर अनुरोध गरेका हौँ।
खण्डीकरण अथवा मिश्रित योजनाभित्र पर्न सक्छ कि सक्दैन, त्यो एउटा कुरा पनि यहाँले नै स्पष्ट पारिदिनु जस्तो लाग्छ मलाई। 1 करोड रुपियाँ रकमलाई जस्तो खण्डीकरण गरेर 15 लाख यता, 20 लाख यता, 25 लाख यता गरेर गर्न सकिने हो कि वा 1 करोड रुपियाँ एकै ठाउँमा हामी केन्द्रीकृत हुनुपर्ने हो, यो कुरा पनि प्रश्न हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले गत सालदेखि नै एक वडा एक पार्क भनेका छौँ हामीले। अहिले दुईवटा पार्क हामी कहाँ सुरु भइरहेको छ। एउटा चाहिँ वडा नम्बर 5 मा हाम्रो जुन नगरपालिका भवन अगाडि, त्यो चाहिँ प्रति जग्गा पनि संरक्षण हुने, अनि त्यसमा वरिपरि चाहिँ कम्पाउन्ड वाल लगाएर त्यो मान्छेहरूको 2 मिटरको चाहिँ बाटो हिँड्नु हुने, बिहान जगिङ गर्न हुने खालको र त्यसलाई ग्रिनरी पनि गर्ने भन्ने त्यो खालको दुईवटा प्रोजेक्ट हामीले सुरु गरेका छौँ। अब यदि यता पनि यो बफर जोनमा परेका कारण टेन्डर स्वीकृति हुन अब त्यो सहमति नै टेन्डर गर्नु भएन होइन, त्यस कारण हामी अल्मलिरहेका छौँ। अब महानगरले पैसा दिने चाहिँ कसरी हो भन्ने कुरा कि अब हामीले टेन्डर गऱ्यो भने सपोर्ट गरिदिने हो कि अब छुट्टै एरेन्जमेन्ट गर्नुपर्ने त्यो चाहिँ क्लियर हुनु पऱ्यो होइन। भोलि त्यसको रेस्पोन्स र तपाईँहरूकै टिओआरमा हामी गर्छौँ।
टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले झोरमा उद्यान निर्माणका लागि भइरहेका कामहरूबारे जानकारी गराउनु भएको थियो भने तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराले महानगरले फोहोर व्यवस्थापनका क्षेत्रमा पनि साझेदारिताको नीति अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। उहाँले फोहोर बोकेर सिसडोल ल्यान्डफिल साइट पुर्याउने सडक तारकेश्वर नगर हुँदै जाने हुँदा यस विषयमा सोच्न अनुरोध समेत गर्नुभयो।
हाम्रो गोणेश्वरको सम्पूर्ण गुरुयोजना अनुसार कम्पोनेन्ट 5वटा 6वटा कम्पोनेन्ट छ यसमा। एउटा चाहिँ जुन अब चिल्ड्रेन पार्क, अर्को चाहिँ ठुलो शिवको मूर्ति बनाएर शिवको जटाबाट पानी पठाउने योजना हाम्रो छ। त्यसपछि हाम्रो रक क्लाइम्बिङ छ, त्यसपछि पार्कै छ, त्यसपछि हाम्रो झोलुङ्गे पुल छ, लगायतका कम्पोनेन्टहरू छन्। अब एउटा कम्पोनेन्ट त्यो चिल्ड्रेन पार्कलाई मात्रै हामीले अस्ति एस्टिमेट निकाल्दाखेरि लगभग 4.5 करोडको त साझेदारी गर्ने भन्ने कुरा अघि महानगर मेयरज्यूले भन्नुभयो। तर यो बहुवर्षीय योजना जाँदाखेरि फेरि त्यसको थप आगामी दिन आगामी वर्षको लागि पनि जुन तपाईँ सामानको मूल्य हेरेर होइन आगामी दिनमा चाहिँ त्यसको थप पैसा 10% पनि 15% फेरि थप लाग्दो रहेछ। तपाईँ बहुवर्षीयमा जाँदाखेरि एकै वर्षमा हामीले त्यो पैसा खर्च गर्नु सम्भव छैन भनेपछि हामीले त्यो एउटा कम्पोनेन्ट बहुवर्षीयमा गर्ने भनेर हामीले निर्णय गऱ्यौँ।
जस्तै मेरो नगरपालिकामा भ्यू टावर छ, त्यो भ्यू टावरलाई विकास गर्न सकेका छैन। 5 माने छ, 5 माने भत्केर 3 माने भइरहेछ, त्यहाँ अब 10-20 लाखले केही हुँदैन। त्यस्तै तारकेश्वर महादेव छ, त्यो एउटा निकुञ्जभित्रै पर्छ, त्यसलाई विकास गर्नलाई फुल स्टेप बनाएर, डिटेल फुल स्टेप बनाएर एउटा टुरिज्मलाई विकास गर्ने भनेर हामीले डिपिआर बनाउँदैछौँ। कतिपय ठाउँमा डिपिआर बनाउने बेलामा फेरि हाम्रो भवन विभागसँग नगरपालिकालाई डिपिआर बनाउनलाई चाहिँ व्यवस्थापन गरेको हुनाले हामीले अलग किन खर्च गर्ने भनेर त्यही भित्र भएका डिपिआरलाई तयार गर्दैछौँ र अलिकति ढिला भएको कारण हाम्रो त्यो पनि कारण हो।
बैठकमा नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले आफ्नो नगरको वडा नम्बर 7 को सामुदायिक वनमा स्विजरल्याण्ड पार्क बनाउने योजना अघि सार्नु भएको थियो भने शंकरापुर नगरपालिकाका उपप्रमुख सुकुलक्ष्मी श्रेष्ठले वज्रयोगिनी मन्दिर क्षेत्रको पर्यटकीय एवं सांस्कृतिक विकास गर्ने योजना र यस योजनाको डीपीआर सहितको प्रतिवेदन समेत पेश गर्नुभएको थियो।
नागार्जुन नगरपालिकाको वडा नम्बर 7 मा एउटा स्विजरल्यान्ड पार्क भनेर अलरेडी पहिलेदेखि पिकनिक स्पटको रूपमा चलिरहेको छ। त्यसलाई नै एउटा पार्कको रूपमा लैजाउँ भनेर मेरो साहबसँग कुरा भएको थियो। तर पछि एक समयमा कस्तो भयो भने हाम्रो महानगरसँग जोडिएका बाटोहरूमा पनि साझेदारीको कार्यक्रम गर्न सक्ने भन्ने कुराहरू आएको थियो। त्यसले गर्दा हाम्रो मेयर साहबले मलाई अरू कुरा जानकारी नगराउनु भएको कारणले मैले चाहिँ बाटो सम्बन्धी कुरालाई ल्याएँ। अब त्यो हुँदैन भने त्यो कुरा गर्नु ठिक छैन। पार्ककै सम्बन्धमा भन्दा चाहिँ हामीले त्यही स्विजरल्यान्ड पार्कलाई राम्रोसँग व्यवस्थित बनाउने भन्ने कुराहरू आइरहेको छ।
र हामीले त्यो पैसालाई चाहिँ सदुपयोग गर्ने सवालमा शङ्खरापुर नगरपालिकाको वडा नम्बर 8 मा स्थित प्रसिद्ध मन्दिर वज्रयोगिनीमा चाहिँ एउटा पार्क निर्माण गर्दैछौँ र त्यहाँ चाहिँ एउटा बस पार्क र त्यसै गरेर सानो सानो गाडीहरू चाहिँ पार्क गर्ने कारको पार्क लगायत अनि त्यसै गरेर पिकनिक स्पटको लागि चाहिँ हामीले प्रस्ताव गरेका छौँ।
सोमबारको बैठकमा साझेदारी अन्तर्गत गरिने योजनामा दिइने रकम ग्रहण गर्ने तरिका र खर्च गर्ने विधि लगायतका विषयमाथिको छलफलमा समेत केन्द्रित थियो। काठमाडौँ महानगरले नगर नगर साझेदारी अन्तर्गत हाल 1 करोड रुपैयाँसम्म सहयोग गर्न सक्ने व्यवस्थाको नीति अवलम्बन गरेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकालाई सिङ्गो सहर उत्कृष्ट सहर बनाउनका लागि गरेको प्रयास र काठमाडौँ उपत्यकाका विभिन्न नगरपालिकाका प्रमुखहरूको भनाइ सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।